काकी पो हो त हाम्रो है भनेर उठाउन जान्छिन्। अझै आमाले तिम्रो कमल मन भएर दुःख पाउँछ, हाम्रो प्रगति देख्न नसकेर ढलेकी हुन्थ्यो भन्नुहुन्छ। त भुन्टी नानीले काकीलाई उठाउनलाई निकै बल गर्छिन्। त मुकुली काकी भने जुरुक्क उठ्ने साथ हाँसेर काकीको सन्तान ढलने घरको लागि बधाई छ भन्दै पागल भए झैँ अनेक अनेक कुरा गर्दै हाँस्नुहुन्छ। भुन्टी नानीको परिवार अचम्म पर्दै हेर्नुहुन्छ। त भुन्टी नानी भने काकी हजुरलाई के भो भन्दै सोधपुछ गर्छिन्। त मुकुली काकीले भने पागलको सन्तान मलाई नहेर लाज लाउँछ भन्दै ताली पड्काउँदै सारीको पल्लु ओढेर हाँस्दै गाउँतिर कुद्नुहुन्छ। र यता भुन्टी नानीको परिवारको प्रगति देख्न नसकेर मुकुली बौलाइन् भनेर सबैजना भने टोकले दाई आउनु भएको खुसीमा दाईले ल्याउनु भएको नयाँ कपडा लगाएर रमाउँदै हुनुहुन्छ। दर्शकवृन्दहरू, नभन्दै हाम्रो मुकुली काकी त पागल नै हुनुभएको होला कि के भएको होला त है भन्दै एक्लै रुँदै र हाँस्दै गर्दै गाराको भित्तालाई ढलने घर भन्दै खुसी भए जस्तो पनि गर्दै एक्लै बरबराउँदै हिँड्नुहुन्छ। त त्यतिखेरै भिलेन सिर्जनाज्यू आइपुग्नुहुन्छ र काकी काकी के भो हजुरलाई, अस्तिसम्म त ठिकै थियो त के भो यस्तो भन्दै गर्दा सिर्जना आफैलाई काकी काकी भनिदिनुहुन्छ। त मुकुली काकी हाम्रो त कुरा मिल्थ्यो, त्यही भएर सल्लाह गर्न आएको भन्दाखेरि उल्टै मुकुली काकीज्यूले सल्लाहको रुख भनेर हाँसिदिनुहुन्छ र अबुई यी काकीलाई देखेर मेरो मन त सिताङ्ग भयो भन्छन्। त फेरि सिताङ सिताङ भनिरहनुहुन्छ। सिर्जनाले के के भो काकी भन्दै फेरि सोधपुछ गर्दै गर्दा त्यही गाउँको दोकानदारनी पनि आइपुग्नुहुन्छ र मुकुली बौलाको देखेन के को के भएको भन्न पर्ने, छोड्दै जाऊँ सिर्जना, योसँग बस्यो भने हामी नै बौलाउँछ हेर, दुनियाँलाई दुःख दिँदै हिँड्थ्यो, आफ्नै हालत यस्तो भएछ, लो जाउँ जाउँ भन्नुहुन्छ। र दोकानदारनी भने मुकुली काकी बौलाको देखेर ठिक्क भो, म त बेसरी खुसी भयो यो मुकुली देखेर त, दुनियाँलाई हेप्ने ठग्ने दुःख दिँदै हिँड्ने गरेर त हो नि भन्नुहुन्छ। त सिर्जनाज्यू रिसाएर ल ल सबै हजुरलाई नै थाहा रहेछ भनेर त्यहाँबाट हिँड्नुहुन्छ। दर्शकवृन्दहरू, सायद सबै मान्छे राम्रै मात्र हुन्थ्यो भने सायद कसैको जिन्दगीमा दुःख भन्ने कुरा नै सुन्न पर्ने थिएन होला है। अब यता हाम्रो भुन्टी नानीको आमा बा नयाँ नयाँ जाडोको लुगा फाटो फेरेर आहा आहा भन्दै छोरा टोकालेले राम्रो भो भन्दै खुसी हुँदै भिडियो कलमा आमा बा र बहिनीलाई हेर्ने भनेर झनै खुसी हुन्छन्। र भुन्टी नानी पनि टोकले दाइले ल्याउनु भएको हाइनेक र ज्याकेटमा निकै राम्री देखिनु भएको हुन्छ। र त पुरानो दिनहरूको र जमुना दिदीको पनि याद गर्दै खुसी हुन्छन्। आफूले सुरुमा हाइनेक लाउन नजानेर टाउको हाल्ने धुलोमा हात हालेको भन्दै गललल्ल हाँस्नुहुन्छ सबैजना। र भुन्टी नानी टोकले दाई यति छिट्टै घर फर्किनु भएको देखेर निकै खुसीको साथमा अचम्म पनि मान्छिन्। अब दाई हजुरले ल्याउनु भएको फोनमा मिडमज्यूले दिनुभएको जस्तै भिडियोमा हेर्न पाइन्छ त है भनेर खुसी हुन्छन्। र टोकले दाई भोलि नै काममा फर्किनु पर्ने कुरा सुन्न साथ आमा र बाले भुन्टी नानीलाई नयाँ लुगा लगाएर गाउँमा देखाउन जाऊ भनेर फकाउनुहुन्छ। र भुन्टी नानीले जानै मान्दैनन्, बल्ल बल्ल जान्छिन् रिसाउँदै। त टोकले दाईसँग भुन्टी नानीको बिहेको लागि जमिनदारको छोराले माग्न आउनु भएको कुरा सुनाउनुहुन्छ अनि आफ्नो छोरीले कुटेर पठाएको कुरा पनि सुनाउनुहुन्छ। त टोकले दाईले ठिक्क पर्यो, बहिनीले ठिक गरेछ, मान्छे चिनेको छ नि त, त्यस्तो शोषण गर्ने हेप्नेहरूलाई मान्छेलाई नगन्ने, ठिक्क पर्यो, नेपीले ठिकै गरेछ भन्नुहुन्छ।
म त फकाउँदिनँ बहिनीलाई, अहिले नै बिहे गर भन्न सक्दिनँ, म त मनाउन सक्दिनँ यो कुरा त त्यस्तो शोषणीहरूलाई दिएर नेपीले दुःख पाउँछ भन्नुहुन्छ। र आमा बाले फेरि त्यसो भए तिमी गर न त बिहे भन्नुहुन्छ। त अब फेरि कुरा बिचैमा काट्दै आमा बा म बल्ल कमाउन लागेको छु, आमा बा बहिनीलाई कसरी सुखमा राख्ने भन्ने बारे सोचेकी छु, अहिले नै बिहे नगर्ने भन्नुहुन्छ। दर्शकवृन्दहरू, अब टोक्कले दाईले उल्टै आमा र बालाई सम्झाएर अहिले नै बहिनीलाई नदिने र आफू पनि बिहे नगर्ने, पछि अलिक कमाएर धनी भएर बन्दोबस्त भएर मात्र बिहे गर्ने भनेर सल्लाह दिनुहुन्छ। आमा बा भने दुईजनामा एकजनाको बिहे गर्न पाए हामीलाई ढुक्क हुन्छ भन्नुहुन्छ। त फेरि बहिनीको बिहे गरे नि बन्दोबस्त गरेर मात्र दिने भन्ने साथ भुन्टी नानीले कुरा सुनेर बिचैमा देऊ देउमा यो घरमा बोझ भएछु भनेर दाईलाई दुई थप्पड पनि दिन्छन्। र उता फेरि मुकुली काकीलाई देखाउँछ। काकीज्यूले जताततै सोफा ढलाने घर काजु पैसा देख्ने हुनुभएको छ। कठैलो भोलिको दिन कसले पो देखेको थियो र है, हेर्नु त मुकुली काकीज्यू मुकुमेमबाट बौलाई मुकुली हुनुभएको छ। दर्शकवृन्दहरू, सोफा भनेर बस्दा चिसो भुइँमा डङलङ्ग ढलेर उपर खुट्टी लगाएर आफ्नै दुनियाँमा मस्त मुकुली काकीलाई देखेर आखले दाई पाताली भाउजू र सीता भाउजू पनि छलफल गर्दै अरूको कुभलो सोच्नेलाई, दुःख दिनेलाई, हेप्नेलाई त त्यस्तै हुने रहेछ। हेर्नु त, ओहो भुन्टीको सन्तानलाई गाउँबाट निकाल्छु भन्थे, अहिले आफ्नो हालत यस्तो भएछ भन्छन् दर्शकवृन्दहरू। उता हाम्रो भुन्टी नानी र टोकले दाई आफ्नै मिठो मिठो सपनाहरू सजाउँदै मिठा मिठा कुराहरू गर्दै अब हाम्रो यो सुख चाहिँ कसैले केही पनि गरेर खोस्न सक्दैन। अरूलाई हेप्ने, ठग्ने, शोषण गर्नेलाई त हाम्रो काकीको जस्तो हालत हुन्छ। त्यही भएर सबैलाई राम्रो होस् भन्ने अनि अरूको प्रगति देखेर आफूले नि केही सिक्ने पो राम्रो भन्दै छलफल गर्दै हुन्छ। त बिचैमा भुन्टी नानीले टोकाले दाईको साहुबाको छोरीको उमेर, वर्ण, बानीहरू कस्तो छ नि दाई भनेर सोध्छिन्। त टोकले दाई पनि आफ्नो लागि साहुबाको छोरीको आँखामा माया देखेको र साहुबाको छोरीले मन पराउँछ भनेर आफ्नो बहिनी भुन्टीलाई सुनाउँदै खुसी हुन्छन्। र भुन्टीले भन्छन्, हेर्नु दाई, धनी मान्छेले हामी जस्तो दुखी गरिब देखेर दया गरेको पनि हुन सक्छ। हजुरले मात्र मलाई माया गरेको हो, म यही साहुबाकी छोरीसँग बिहे गर्न पाउला, साथमा जीवन जिउ बिताउन पाउला भनेर अनेक अनेक सपनाहरू चाहिँ नसोच्नु है दाई, भोलि फेरि दुखी हुनु पर्ला नि। त्यत्रो साहुबाको छोरीले तँ जस्तो गरिबलाई म बिहे गर्छु भनेर कसरी सोच्यो हुँ भन्नु होला। अनि ओहो मलाई माया गर्नुभयो भनेर भित्रभित्र फुरफुर फुरफुर फुर चाहिँ नगर्नु है दाई, खङ्ग्रङ खुङ्ग्रुङ्ग हुनु पर्ला नि फेरि। हजुरलाई कसरी थाहा हुन्छ हजुरलाई उहाँको मनमा माया छ भनेर भन्छन्। त टोकले दाईले भन्नुहुन्छ, मलाई थाहा हुन्न र नेपी, मलाई धेरै हेरेको हेरे गर्नुहुन्छ के, अनि मैले नि हेरेको त उहाँको आँखामा मेरो लागि मायाको पोको रहेछ कि, अनि थाहा पाएको नि भन्नुहुन्छ। त भुन्टी नानीले दाईलाई जिस्काउँदै अब दाई सक्यो सक्यो, उतै मायाको पोकामा रमाउने हुनु भएपछि हामीलाई भुल्ने हो पक्का लु अब भन्छन्। त टोकले दाईले भुन्टीको टाउकोमा ड्याममा हान्दै, त्यस्तो नि गरौँला त नेपी, म आमा बाबा तिमीहरूलाई कहीँ बिर्सिन्छु होला त, बरु मन पराउँछु बिहे नै गर्छु भन्नुभयो भने म एउटा गीत गाउँछु अनि भाइरल भएर गीत गाउँदै पैसाको पोका पो कमाउँछु त भन्नुहुन्छ। अनि गीत गाउनुहुन्छ, मेरो गाउँमा मायालुको सहरमा घर छ भन्दै बिना सुर बिना तालमा चिच्याउनुहुन्छ भने भुन्टी नानीले एक थप्पड दाईलाई हानेर, यस्तो स्वरले हुँदैन हौ दाई, त्यति राम्रो गीत नबिगार्नु, शब्द सर्जकहरूले जेलमा कोच्ला, बरु गाएर भन्दा शब्दमा सुनाउनु भन्दै मेरो हुनेवाला भाउजूलाई यसरी सुनाउनु भन्दै बीच बीचमा साहित्य र इङ्ग्लिस घुसाएर म्याडमज्यूको छोरालाई पनि याद गर्दै आफ्नै तरिकाको ट्रिक दाइलाई सिकाइदिनुहुन्छ। दर्शकवृन्दहरू, दाजु बहिनीको निकै राम्रो माया मेलमिलाप मिठो मिठो कुराकानी गर्दै हुन्छ। टोकले दाइले आफ्नो साहुबाको छोरीले आफूप्रति गर्नुभएको व्यवहारमा माया भनेर सोच्नु भएको हुँदा भुन्टी नानीले राम्रो तरिकाले सिकाउँदै र दाइलाई जिस्काउँदै हुन्छ। अनि ओकाली ओह्राली गर्न सक्दिनँ भन्यो भने काम मात्र गरेर छोडेर आउने भन्नुहुन्छ र माया बसेको आमा बालाई भन्ने कि नभन्ने भनेर पनि सल्लाह गर्छिन्। म्याडमज्यूलाई नि दुवै दाजुबहिनी मिलेर फोन लगाउँछन् त फोनै लाग्दैन। म्याडमज्यू कस्तो हुनुभएको होला, सुत्नु भएको होला है भन्दै फोन लगाउँदै गर्छन् र सहरमा गएपछि पनि फोन गरिहाल्छु भनेर दुवैजना घर जान्छन्। दर्शकवृन्दहरू, यता मुकुली काकीको अवस्था खत्रै ढलाने घरमा बस्नु हुँदैन, नमो नमो गर्दै पूजा गरिरहनु भएको हुन्छ। त साना साना नानी बाबुहरू आएर मुकुली काकीलाई के भएछ भनेर हेर्दा काकीज्यूले हजुर बा हजुरआमा भनेर बोलाउनुहुन्छ। बच्चाहरूले पनि जिस्काउँदै कपाल तान्ने र के के भन्ने गरेर भाग्छन्। त यता हाम्रो मारियाज्यूले काजिनी साहबलाई साडी मागेर लगाउँदै हुन्छ। अनि काजिनी साहबले किन अर्को ड्रेस लगाएको सुकुमाया भनेर सोधपुछ गर्नुहुन्छ। त सुकुमायाज्यूले त्यो ड्रेसमा आफूलाई काम गर्न अप्ठ्यारो भएर।